गोरखा अर्गानिक हर्बल फार्म र जडीबुटी उद्यमशीलतासँगै राष्ट्रिय समृद्धिको विषयमा चर्चा गरौँ। नेपालको भौगोलिक विविधता र प्राकृतिक सम्पदाले भरिपूर्ण भूभाग जडीबुटी खेतीका लागि विश्वकै उत्कृष्ट थलो मानिन्छ। यसै प्रचुर सम्भावनालाई आत्मसात गर्दै गोर्खा नगरपालिका 14 स्थित गोर्बुङमा करिब 4 करोड रुपियाँको ठूलो लगानीमा व्यावसायिक जडीबुटी खेतीको थालनी गरिएको छ। आयुर्वेदिक औषधि उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थको अभावलाई पूर्ति गर्न र विशेष गरी भारतीय बजारबाट हुने अर्बौंको आयातलाई प्रतिस्थापन गर्ने दूरगामी सोचका साथ यो परियोजना सञ्चालनमा ल्याइएको हो। वरिष्ठ वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराईको नेतृत्वमा सुरु भएको गोरखा अर्गानिक हर्बल फार्मले नेपालको वनस्पति क्षेत्रलाई आधुनिक उद्योगसँग जोड्ने एक सफल व्यावसायिक नमुना प्रस्तुत गरेको छ। वन र जडीबुटीको महत्त्व नेपालको राष्ट्रिय पहिचान र आर्थिक मेरुदण्डसँग प्रत्यक्ष रूपमा जोडिएको छ। हाम्रा प्राकृतिक वनहरू केवल वातावरणीय सन्तुलन कायम राख्ने माध्यम मात्र नभई यी बहुमूल्य औषधीय भण्डारहरू पनि हुन्, जसले मानव स्वास्थ्य र देशको अर्थतन्त्रमा अतुलनीय योगदान पुर्याउने गरेका छन्। जडीबुटीको व्यावसायिक खेती र यसको उचित संरक्षणले एकातिर मरुभूमिकरण रोक्न र जैविक विविधताको रक्षा गर्न मद्दत गर्छ भने अर्कोतिर यसले स्थानीय स्तरमा हरित रोजगारी सिर्जना गरी युवा जनशक्तिलाई स्वदेशमै टिकाउन महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। प्राकृतिक स्रोतको सही पहिचान र व्यावसायिक उपयोगले नै देशलाई वैदेशिक परनिर्भरताबाट मुक्त गराई आर्थिक रूपमा आत्मनिर्भरता बनाउन सक्छ। गोर्बुङमा हाल 100 रोपनी भन्दा बढी क्षेत्रमा विभिन्न जातका जडीबुटीको खेती भइरहेको छ। यस फार्मको मुख्य विशेषता भनेको यहाँको भौगोलिक अनुकूलता हो। समुद्री सतहदेखि करिब 600 मिटर उचाइमा रहेको यो ठाउँ विशेष गरी अमला खेतीका लागि अत्यन्तै उपयुक्त भएको छ। त्यसैले फार्मको कुल क्षेत्रफलमध्ये 40 रोपनीभन्दा बढीमा 1000 भन्दा बढी उन्नत जातका अमलाका बोटहरू लगाइएको छ, जसमा फलको उत्पादन पनि एकदमै राम्रो पाइएको छ। लेकाली क्षेत्रमा सीमित प्रजातिहरू हुने भए तापनि उष्ण र मध्यम तापक्रम हुने यस्ता क्षेत्रमा जडीबुटीको विविधता र उत्पादन क्षमता बढी हुने विज्ञहरूको ठहर छ। फार्ममा अमलाका अतिरिक्त अशोक, मोरिङ्गा, दालचिनी, तेजपात, कोइरालो, निम, कालमेघ, ड्रागन फल जस्ता औद्योगिक महत्त्वका जडीबुटी र फलफुललाई समेत विशेष प्राथमिकता दिइएको छ। यस परियोजनाको प्राविधिक पक्ष उत्तिकै सुदृढ रहेको छ। जडीबुटीको गुणस्तरीय बेर्ना उत्पादन गर्नका लागि आधुनिक हरित गृहको व्यवस्था गरिएको छ भने उत्पादित जडीबुटीलाई वैज्ञानिक पद्धतिबाट सुकाउनका लागि सोलर ड्रायर निर्माण गरिएको छ। सिँचाइको समस्या समाधान गर्न करिब 500 मिटरको दूरीमा रहेको खोलाबाट पानी लिफ्ट गरेर फार्मसम्म पुर्याइएको छ, जसले सुक्खा मौसममा पनि उत्पादनलाई प्रभावित हुन दिँदैन। यो फार्मको भविष्यको योजना अझै महत्त्वाकांक्षी रहेको छ, जसलाई सम्भावनासँगै जोडिएको छ। गोर्बुङपछि गोर्खाकै पालुङटारमा 200 रोपनी र तनहुँको बन्दीपुरमा थप 200 रोपनी क्षेत्रफलमा खेती विस्तार गर्ने तयारी भइरहेको छ। डाक्टर खेमराज भट्टराईसँगै मणिध्वज जोशी, भगवती कुमारी मैनाली उप्रेती र रामहरि सुवेदी लगायतको टिम यस फार्ममा रहेका छन्। लगानी र विशेषज्ञताले यस फार्मलाई जडीबुटीको अनुसन्धान र उत्पादनको केन्द्र बनाउने लक्ष्य राखिएको छ। समग्रमा यो परियोजनाले नेपालमा व्यावसायिक जडीबुटी खेतीको माध्यमबाट कसरी आर्थिक रूपान्तरण सम्भव छ भन्ने कुरालाई प्रमाणित गरेको छ।